बोके ब्याग ओइ। लु हान्यौँ न त बोल बम ओइ।
बोल बम।
बम।
पेट्रोल।
बम।
बोल।
बम।
पेट्रोल।
बम। ल केटाहरूले एउटा यहाँ आफ्नो लु बोलबम हान्ने लु छिटो।
दाजुभाइको खिच्दैन एउटा।
सिङ्गल सिङ्गल भन न भाइ, भिडियो भइरहेको छ यहाँ। यहाँ ब्लग भइरहेको छ उनी पुरै।
Hello guys.
यता ओइ यहाँ ब्लग सुरु भइसक्यो, छिटो यहाँ इन्ट्रो हान्छ सबले आफ्नो। ल हाम्रो यहाँ एडभेन्चर लाइफ सुरु भएको छ। अब यहाँ एडभेन्चर जोड्ने सुरु सतासी धाम झर्ना।
Here I am Sanjay. And we are in Satasi.
Bol bomb. Look at this view, look at this journey, look at this path. अँ यार म
Okay, we are in the way to Satasi, famous place of State 1, Jhapa. Here you can see beauty like nowhere else. You can see the river flowing all around, inhabited by Jhapa. Well, this place is a religious one, so religious that you can see the exact place. It takes nearly 30 minutes to reach river flowing Nepal, and here my friends are visiting with me. Okay, and the place is awesome, man. Let's go. This type of flowing river is available only in this season. Here you can see natural beauty like never before. The way towards Jharna, is flowing from river. Here it is surrounded by large stone. ढुङ्गाहरू धेरै छ। नेपालीमा भन्छु ल, माइन्ड नगर्नु ल। Here is Sandeep and here is Kiran.
यो ल सरी सरी, यो निकालेको खोजेको मैले।
This place is so awesome that
जब सन्ध्या हुन्छ।
गोबर भाइ यता आएको थिएन होइन, यता आएको थिएन होइन,
मेरोमा यता म त्यो पुलसम्म मात्रै गएको थिएँ।
यो त
अनि त्यो गणेशको मूर्ति छ नि त्यहाँ, हो त्यहाँसम्म चाहिँ गएको छु म, त्यहाँदेखि गएकै छैन।
ए अँ अनि एउटा फोटो खिचेँ नि त्यहीँबाट capture गर्न मिल्छ हौ, Capture गर्न मिल्छ।
no photo, only video, blog. Okay, captured.
Okay
Okay,
एउटा photo
let's move, man, let's move.
Photo क्या एउटा
होइन, यहाँ भन्दा माथि बेन्च
It's photo. Okay, here Mr. Gopal, Nepal.
Video कि photo?
Photo. Both. Video and photo both. We are in the midst of spring season.
The way is deep.
बग्दै आएको त अब भरे भाग्यौँ क्या त्यहाँदेखि बाढी आउँछ भनेर। भरे मुनि उयो वालवालसम्म पानी आयो कि त्यस्तो भयो। अनि हामी त माथि त्यो सुकुन्देसम्म पसेको नि। त्यस्तो भयो। हाम्रो सबै सबै बगाएर मोबाइल चाहिँ नझारे।
This natural beauty is here in Terai, famous place. And here is my monkey boy friend.
खै त यता। मलाई पनि चिनाउनु नि।
Mr. Gopal.
ओइ, सन्दीप, सन्दीप। ल।
हाल्नु दाइ, त्यो पनि, त्यो पनि।
यो पनि हाल्दौ है। हामी जुजुलेकै फेमस प्लेस सतासी धाम जाँदैछौँ र बाटोमा तपाईँले आफ्नो हामीसँग परेसम्म ब्लग देख्नुहुनेछ। त्यहाँ फेमस प्लेस झरना रहेको छ। ल त।
केही सुनेन।
Okay, we are in the way. हामी बाटोमा छौँ, लडिरहेको छु म। I'm in video. झन्डै लडियो, अब बिस्तारै हिँड्ने बाचा गर्छु म। हँ? धौलागिरी। झन्डै झन्डै लडिन्छ। बस। यो यस्तो प्लेस हो जुन कहिले पनि जति घुमे पनि आनन्दै आनन्द छ। अब हामी सतासीको एउटा मन्दिर, सानो मन्दिर शिवको। ल, जुम जुम छ, जुम बस। किरण, सन्दीप। भिडियो फेरि सुरु भएको छ। हामी सतासीको आधी बाटोमा छौँ। शिवको मूर्ति छ यहाँ। यहाँ सती देवीले आफ्नो अङ्ग झारेकोले सतासी धाम धेरै नै फेमस छ। आज साउनको पहिलो सोमबार। यहाँ तपाईँले हनुमानको मूर्ति देख्नुभएको छ। त्यहाँ बाबाजीहरू बसिराख्नु भएको छ, लाइक नेभर बिफोर। बाबाजी जय शम्भो। हामी फेरि जाँदैछौँ। बाटो बाटो जाँदैछौँ। साथीहरू जाँदै हुनुहुन्छ अगाडि, म अलि पछाडि छु भिडियो खिच्नु परेको कारणले। यहाँ पुल नि निर्माण भएको छ, पहिला यो पुल थिएन। तपाईँ देख्न सक्नुहुन्छ अहिले पानी बगेर आइरहेको छ धेरै नै। अहिले हामी स्प्रिङ सिजनमा छौँ। मेरो फोटो देखाउन रेडी छु। ओके।
हामी जाने बाटो निकै नै कष्टकर भएकोले पनि हामी अगाडि बढिरहेको छौँ।
पानी परिरहेको छ क्या, छाता
यतिले केही हुँदैन हौ। ब्लग यति छिटो फेमस त हुँदैन होइन, तर सतासी धाम भनेर सर्च गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। म प्रोग्रामर पनि हो, डिजिटल मार्केटर पनि हो। प्रत्येक स्टेप हामीले
अर्थात् के मेरो नाम लिएर लिनुपर्छ, अर्को नाम लिनुपर्छ।
त्यसपछि मैले मेरो भिडियो गरेको छु, अहिलेसम्म नगरेको प्रसाद भन्नेले चाहिँ मेरो भिडियो गरेको छु। ल चियर्स। नेपालीले छाडो बोल्न पाइँदैन, because words speak frequency and तपाईँको भित्री जे छ त्यही हुन्छ। बाटो अलिक अप्ठ्यारो भए पनि माइन्ड नगर्नु होला। साथीहरू आउँदै हुनुहुन्छ अलिक पछाडि, म अलिक अगाडि नै छु। तपाईँहरू छिटोभन्दा छिटो आफ्नो अब गन्तव्य हेर्न खोज्नुहुन्छ होला होइन। यहाँ धेरै नै ढुङ्गाहरूले, ठुल्ठुलो ढुङ्गाहरूले बाटो सरल बनाइदिएको छ। झन् गर्मीको सिजनमा त यो घुम्नलाई एकदमै एकदमै सजिलो बाटो हुन्छ, तर गाडी लिएर आउन पाइँदैन। अहिले हामी स्प्रिङ सिजनमा आएको छौँ, जुन पानीले भरिपूर्ण छ। अब बाटो त लास्टै गाह्रो देखियो, तर पनि गाइज हामी यस्तै छ भनिरह हामी एनसले, उसको नाम नलिनु भनेर भनिरहेको छ, तर अब तपाईँले चिन्नुहुन्न, त्यही भएर नामले पनि मतलबै छैन।
यस्तै छ है गाइस, बाटो चाहिँ।
साथीहरू आउँदै हुनुहुन्छ पछाडि। वरिपरि रुखले जङ्गलले भरिपूर्ण, बिचमा झरनाको आनन्द खोला। तपाईँहरूले योभन्दा राम्रो ठाउँ अरू कहीँ पाउनुहुन्न। म अलिक चिप्लिने स्विमिङ गर्छु भन्दै हुनुहुन्छ किरणले, गफ मात्रै हानेको हो कि साँच्चै हो? ए स्विङ हुँदैन यस्तोमा स्विङ। म चाहिँ अलिक माथि ढुङ्गाको बाटो गइरहेको छु है गाइज। यता खोलाको बाटो अब गर्मी सिजनमा भए अहिले त्यस्तो यति साह्रो खोला हुँदैन थियो, आज बिहानभरि पानी परेर यस्तै भइहाल्यो, माइन्ड नगर्नु होला। साथीहरू आउँदै हुनुहुन्छ, बाटो यस्तै हो होइन। एउटा साथी निकै अगाडि गइसक्नुभयो। ओके, साथीको एउटा फोटो खिचिदिउँ। अब यो ओके, हामी फेरि सतासी धामको यात्रामा छौँ। मेरो साथीहरू क्रिकेट खेलाडीहरू अगाडि बढिराख्नु भएको छ। बाटो एकदमै हिलो छ, पानी छ, अलिक अप्ठ्यारो छ। अब हेर्नु न, म पनि झन्डै लडिहालेँ होइन। यस्तै छ बाटो। अब यो अहिले हामी असार साउनको पहिलो हप्ता सोमबार हिँडेकोले पानी आज बिहानभरि परेको थियो, त्यही भएर खोला धेरै नै छ। झर्नाबाट आएको खोला हो यो। हामी झर्ना मार्फत गइरहेको छौँ अगाडि। तपाईँ देख्न सक्नुहुन्छ ढुङ्गाहरू ठुल्ठुलो टन्नै छ। यस ढुङ्गा भएको कारणले हामी हिँड्न सजिलो भइरहेको छ अलिकति भए पनि, नत्र यो खोलामा डुबाएर हामी पर गइसकेको हुन्थ्यौँ। अनुल भाइ हेर न, यहाँ अलिकति छ्याङ खाएको झ्याप भएर बसिरहेको छ, माइन्ड नगर्नु होला। पानी आधीसम्म छ, ऊ त्यति अग्लो मान्छे पनि लडिसक्यो, झन्डै आधी डुबिसक्यो। म पनि सानो मान्छे
यहाँ पोखरी डह्रो होला क्या, एक केजी नै होला।
हिँडिरहेको छु अगाडि बढ्दै बढ्दै।
अरू पानी भयो नि। ओइ हामी के आज नयाँ पात जाने?
केटाहरू अलिक छिटो हिँड्न म आदेश दिन्छु। अब अलिक सिनियर भएको नाताले हिँड्नु हिँड भन्नु परिहाल्यो।
मलाई चाहिँ ढुङ्गाको बाटो एकदमै मनपर्छ होइन। अब पानीको बाटो जानुभन्दा अगाडि पेन्ट त भिजिसकेको छ, त्यही पनि। अब यही बाटो जान्छु म चाहिँ। अब यता चाहिँ अब
यस्तै छ, पानी पानी।
पानी पानी छ भन्दै हुनुहुन्छ। अब साथीहरू आउँदै हुनुहुन्छ पछाडिबाट, म अलिकति अगाडि नै छु। साथीहरूलाई आनन्दले आउन म आग्रह गर्दछु। यो धार्मिक स्थल हो, अब हिँड्न त अलिक कठिन भइहाल्छ नि, धार्मिक स्थल सजिलो जस्तो हुँदैन। तर त्यस्तो अप्ठ्यारो पनि छैन दोस्तहरू, साथीहरू, अभिभावकहरू। अब मेरो ओ my God, त्यहाँ निकै नै राम्रो चरा उडेको थियो। यहाँ सानो झर्ना छ, यस्तो सानो झर्नाहरू टन्नै छ बाटोमा। म तपाईँलाई आफ्नो बाटोबाट देखाइरहेको छु। मसँग आनन्दले हिँड्नु होला है।
बजार।
सोमबारको दिन आज अलिकति धेरै पानी परेकोले होला पानी टन्नै छ। मिठो स्माइल दिनुभएको छ, किन हो नि? पछाडि आउँदै हुनुहुन्छ दोस्तहरू। बाटो एकदमै दामी छ है, वरिपरि रुखै रुख। फोटो खिच भनेर छोड्नु भएको छैन। भयो भयो। अँ। बाटो यस्तै छ हेर्नु गाइजहरू होइन। यहाँ मिठो झर्ना छ, दामी झर्ना छ है। हामी लगभग झर्नाको नजिकतिर आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बाटो अलिक अप्ठ्यारो नै छ। बाटो अलिक अप्ठ्यारो छ होइन। बाटो अलिक अप्ठ्यारो भए पनि म अगाडि बढिरहेको छु। साथीले एउटा फोटो खिचिदिनु भन्नुभयो, उहाँको एउटा फोटो खिचिदिनु रेडी छु। बाटो अलिक अप्ठ्यारो भए पनि म अगाडि बढिरहेको छु। साथीले एउटा फोटो खिचिदिनु भन्नुभयो, उहाँको एउटा फोटो खिचिदिनु रेडी छु।
जाउँ जाउँ, यो अलिक फोहोर आयो क्या। बस एकछिन बस है। गोपाल भाइ धेरै अलिक माथि गएर फोटो खिच्न हुन्छ। भयो भयो। बोल बम। सँगसँगै झर्नाहरू झरिरहेछन्, पानी हल्का परिरहेछ। अब कुन बाटो जाने हो केटाहरू? कुन बाटो गयो? जाउँ।
ब्याग छ क्या मेरो, कोही ब्याग लानु सन्देश न।
त्यस्तो कुरा हुँदैन, म भिडियो गरिरहेको। ओ त्यहाँ डुबिन्छ हौ, त्यहाँ डुबिन्छ ओइ। मैले चाहिँ माथिको बाटो प्रिफर गरेँ गाइजहरू होइन। केटाहरू तलको बाटो गइरहेको छ, मेन बाटो छ अघि हामी आइरहेको थियौँ। अब अलिअलि चुली छ, अलिअलि झर्ना छ, अलिअलि खोला छ, अलिअलि रमाइलो छ, अलिअलि बाटो अप्ठ्यारो छ, तर त्यस्तो अप्ठ्यारो पनि छैन। हामी अगाडि बढिरहेको छौँ। यहाँ अनमोल हुनुहुन्छ, अनमोललाई हाई गरिदियो, हाई। यहाँ पवन भाइ हुनुहुन्छ, प्रवीण भाइ, Gopal Nepal, hello handsome, oh my god. केटाहरू अलिअलि पौडी खेल्छु भनेर बसिरहेछन्। म अगाडि गएँ, हाम्रो ह्यान्डसम अनमोल एनसलाई हाई भनिदियो। यो सेकेन्ड झर्ना हो। अब यसपछि चाहिँ हामी सिधै मेन ठुलो झर्नामा पुग्छौँ, अनि त्यसपछि हाम्रो भिडियो इन्ड हुन्छ। आउनु होला घुम्न शिव शताब्दी धाम 8मा पर्ने झर्ना निकै नै फेमस छ। बाटो अलिक अप्ठ्यारो छ होइन। सन्दीप आउँदै हुनुहुन्छ उहाँबाट, अलिक अप्ठ्यारो परेर आयो। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ। दाइ फोटो खिचिन भन्दै हुनुहुन्छ। बस ल, ठिकै ठिकै। ओइ सकेनौ, माथिबाट आउन। विशाल कार्की यता गर्दै हुनुहुन्छ। आइज ओइ, आइज ओइ, आइज आइज। सन्दीपलाई फेरि हात दिनुपर्ने भएछ मैले। हामी अगाडि फेरि बढ्दैछौँ, अगाडि अगाडि। हातको इसाराले हिँड्नुपर्ने बाध्यता आइरहेको छ। त्यही पनि हिँडिरहेछ अगाडि।
हो, यो मेन झर्ना हो गाई चाहिँ, निकै ठुलो छ यो झर्नामाथि अर्को झर्ना छ। साथीहरू आउँदै हुनुहुन्छ पछाडि, त्यहाँ मैले छुट्याएँ, त्यहाँ उहाँले गाईको थुन जस्तो स्टाइलको दुध खाइराख्नु भएको छ। बम बम बोले भनेर अगाडि बढिराख्नु भएको छ साथीहरू।
बम बम बोलो।
झर्ना आइसकेको छ गाइजहरू, यो सानो झर्ना हो, माथि ठुलो झर्ना छ। हामी चाँडै नै झर्नामा पुगिसकेको छौँ। के अरे यो मेन ठुलो झर्ना हो, त्योभन्दा माथि अर्को झर्ना छ, त्योभन्दा माथि अझै अर्को झर्ना छ। जुन पुगेर साध्य नै छैन, पुग्न अप्ठ्यारो बाटो निकै नै छ। सानो मन्दिर नै अवस्थित छ। यहाँ माथि आकाशै आकाशमा दुधै खोला। हामी फेरि अगाडि बढिरहेछौँ, निकै नै अगाडि बढिरहेछौँ। झर्ना पुगेर मनमोहक दृश्य हेर्दै हुनुहुन्छ तपाईँ। बल्ल हामी सतासी धामको मुख्य झर्नामा आइपुगेका छौँ। अब बाढी अलिक ठुलो नै छ, जाने वातावरण यस्तै हो। Okay, welcome to Shiv Satashi Dam.
यहाँबाट माथि जाने बाटो।
गणेशको मूर्ति छ,
जा छोडिदे, पज हान्ने
त्योभन्दा माथि अर्को झर्ना छ, त्योभन्दा माथि अर्को झर्ना छ।
पज हान्ने नि भयो। This is Satashi Dam.
म यहीँबाट हात हालिदिन्थेँ होला।
केटा सेक्री बजाइरहेको छ है गाइस। हामी चाहिँ हल्का माथि छौँ, हाम्रो प्राविधिक कारणले गर्दाखेरि ढिला भयो।
अलिक माथिसम्म
प्राविधिक अरे
पुग्न सकिएन।
अलि हामी माथिसम्म जान सक्थ्यौँ, तर केटाहरूको हतारको कारणले गर्दा अहिले हामी फर्किरहेको छौँ आधी बाटोबाट। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ घनघोर जङ्गल र चिप्ला बाटोहरू। तल केटाहरू कराइरहेछन्, सायद हामीलाई बाटो देखेर होलान्।
विशाल
हाम्रो क्यामेरा
केटाहरू किरण सिङ्गरसँग हुनुहुन्छ, त्यही भएर गीत नगाउने कुरै भएन।
सेक्री देखाएँ जुम नगरी हान्न।
जुन नगरी हो
सेक्री तरिकाले हामी झरिरहेको छौँ। मैले हेर्न सक्नुहुन्छ तपाईँ घाँसका बुट्याउनाहरू। भनिन्थ्यो पहिला महाभारतको पालामा एकचोटि पाण्डवहरू वनवास यसै भूमिमा टेकेका थिए भन्ने किंवदन्ती पनि रहेको पाइन्छ।
धारणा भाइ।
हेर्न सक्नुहुन्छ तपाईँ हाम्रो क्यामेरामा हुनुभएका मित्र कसरी झरिराख्नु भएको छ।
Let's go, man, young, wild and free,
बाबा Krishna Dumb and broke.
dumb and broke.
Young, dumb, wild, dumb and broke, Bob Marley, one love, hip hop,
Rock and roll.
1990s. Come on, man, rock and roll.
हेर्न सक्नुहुनेछ तपाईँहरू अप्ठ्यारा बाटाहरू।
किनभने जति माथि गयो डेस्टिनेसन त्यति टाढो छ। Enjoy the journey. I said, let's enjoy the journey. बिस्तारै बिस्तारै हिँड्दाखेरि रमाइलो त हुन्छ, तर छिटो हिँडिन भनेर दुःख नि लाग्न सक्ला होइन। Okay, let's move with happiness, not fast. What about happiness and fast? अलिकति ह्याप्पी भएर फास्ट हिँडिने, इन्जोय एभ्री मोमेन्ट। बाटो अलिकति अप्ठ्यारो छ, म तपाईँलाई हिँड्दाखेरि पुरै कमेन्ट्री दिन नसके भने तापनि तपाईँले आफै अनुमान गरेर हुन्छ नि, इन्टरपर्सनल त मनभित्रको भइहाल्यो, इन्टरपर्सनल अरूको बुझ्ने मनोभावलाई लिएर एकछिन शिव सप्ताक्षी नगरपालिका 8 मा रहने सप्तधामको माथि झरनामाथि रहेको पाथिभरा मन्दिरबाट फर्कने दृश्य। ओ my God, अलिकति साउनको पहिलो सोमबार भएर होला बाटो अलिक चिप्लो रहेको छ। लड्न पाइँदैन नि guys, not don't believe it. If you believe in you are a much successful person ever, you can do it. Oh my God, where am I? Okay, there is a fucking Dubai. Let's अब केटाहरूको भिडियो यस्तै भयो होइन, हामीले चाहिँ खिचिदिउँ न एक दुईवटा होइन।
यो रातो माटो आएका हामी। ए भन मेरा भाइ हो, ए राम्ररी भन।
आफ्नो गन्तव्य स्थलमा
Oh my God.
अब धेरै टाढो रहेको छैन। 7 मिनट त भयो नि, धेरै त भएको छैन होला हामी हिँडेको होइन। Just 7-8 minutes, like we are here, like first 8, 7 and 2 by join us and we became 9. Okay.
केही बुझ्दिनँ के मेरो अङ्ग्रेजी त।
अङ्ग्रेजी नबुझ्ने मान्छे म, अङ्ग्रेजी नबुझे पनि होइन दोस्त होइन, तल हुन्छ नि क्याप्सन के, त्यो चाहिँ राखिदिन्छु के।
ओके okay,
ओके होइन। where कहाँ रे? ओए गिभ मी ल सुरु गर्नु। ल
we are ready to
let's sing give me some sunshine from 3 Idiots. And here 1 2
मर मर के जी लिए दिल तो अब हमें जीने दो जीने दो ना ना ना
जुम भएको थियो। अलिकति बिस्तारै हिँड्नुपर्ने होइन गाइज होइन। म अहिले चाहिँ म उत्साह लिएर अगाडि बढिरहेको कारणले होला होइन, तपाईँहरूले भिडियोलाई अलिकति राम्रोसँग देखिरहनु भएको छैन।
जीने दो जीने दो।
तर फकिङ you के अब why do you visit happiness के अब I don't know के, like food, sex and hunger. No no, Here's my spinner fellow, Mr. Gopal Nepal. And then Mr. Engineer fellow, Mr. K. P. Pradhan, Mr. Vijay, and us, and Vishal Comrade.
हामी माथिबाट तल झऱ्यौँ है दाइ दोस्तै। अब चाहिँ भिडियो सकिएन नसकेन भनेर माइन्ड नगर्नु होला। अब भिडियो तपाईँलाई अन्त्यतिर लाँदैछु, अब अन्त्यतिर लान्छु भनेर मुड अफ नगरिदिनु है। मिठै स्माइल दिनुभएको छ उहाँले, हेर्नुहोस् ले। हामी तल झरिसकेको छौँ, त्यही भएर होला। हामी अब तपाईँलाई एकचोटि सानो सानो चित्रहरू राखेर फोटो खिचेर तपाईँहरूलाई आनन्द दिनेछौँ।